राष्ट्रवादी साथीहरूले व्यङ्ग्य पनि गर्नुभयो, तपाईँले खुब राम्रो विश्लेषण गर्नुहुन्छ, अब तपाईँका राजा प्रचण्डले ल्याइदिने हो, अब तपाईँका राजा केपी ओलीले ल्याइदिने हो, अब तपाईँका राजा शेरबहादुर देउवाले ल्याइदिने हो भनेर भने। हामीले के भन्यौँ भने राजाका लागि त सबै बराबर हो नि त। र हिजो 63 साल वैशाख 11 गते 7 दलले राजासँग सम्झौता गरेको थियो प्रचण्डको अगुवाईमा। म फेरि पनि जोड्न चाहेँ, अहिले के छ भन्दाखेरि अहिलेको अवस्था के छ भन्दा प्रचण्डले दलबाट धोका खाएका छन्, त्यो पनि सबभन्दा ठुलो दलबाट।
हो, बार बार
हेर्नुहोस्, एमाले र काङ्ग्रेस दुइटै दलले उनलाई निषेध गरेको छ भनेर भनेपछि अब प्रचण्डले के बुझिसकेका छन् भने उस्तै पर्यो भने संविधान संशोधनका नाममा यिनीहरूले वैकल्पिक शक्तिलाई निषेध गरिदिन्छन्। हेर्नुहोस्, त्यो सम्भावना किन देखियो भन्दा एकातिर चौथो ठुलो दल हेर्नुहोस्, राजसभाका सभापति रवि लामिछानेलाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट थुनिएको छ।
हो।
हामीलाई लागेको थियो कि हामीले यति दबाब दिइसकेपछि सरकारले आज केस पेस गर्छ भनेर भन्ने लागेको थियो हामीलाई। हेर्नुहोस्, 90 दिनको त समय हो नि, त्यो जुन सङ्गठित अपराधको ऐनमा जुन व्यवस्था छ त्यसको 90 दिन समय हो। तर प्रमाण तयार छ भनेर संसदीय समिति बनेर रविका नाम राख्ने कि नराख्ने ठुलो लडाइँ भएपछि नेपाली काङ्ग्रेस झुक्यो, नेपाली काङ्ग्रेस सडकबाट बहिष्कृत भयो के। भृकुटी मण्डपमा त गरेकै उसले आमसभा, त्यहाँबाट बहिष्कृत भइसकेपछि उसले संसदीय समिति बनायो। अब हेर्नुहोस् है, संसदीय समितिले के छ भन्दाखेरि म्यान्डेट दिएकै छैन कि। संसदीय समितिलाई म्यान्डेट के दियो भन्दाखेरि सहकारीमा बचत डुबेकाहरूका बारेमा छानबिन गर भनेर भनेको छ। तर उसले के गर्यो भन्दा कम्पनीमा भएको अनियमिततामा रवि लामिछाने संलग्न हुनुहुन्छ भनेर नाम हाल्यो,
भनेको कुरा एउटा थियो, अर्कोतिर मोडियो।
म्यान्डेटै छैन के। त्यसकारण त्यो संसदीय समितिले सिफारिस गरेको कुरामा अदालतले कारवाही गर्न नपाउने भनेर आयो। ए बाबा, अदालतले जेसुकैमा मान्छेलाई केस चलाउन पाउँछ? जेसुकैमा अदालतको आदेशले गिरफ्तार गर्न पाइन्छ? पाइँदैन नि।
तर किन गरियो त गिरफ्तार त्यसो भए
हो, त्यही भएर त हामीले प्रतिशोध भयो भनेर भन्यौँ।
रवि लामिछानेमाथि?
पार्टीले निर्णय गरिसक्यो, पार्टीले निर्णय गरिसक्यो त। अहिले त रवि लामिछानेको पार्टीले निर्णय गरेर के भन्यो भने अब हामी अझै आक्रामक आन्दोलन गर्छौँ भनेर भनिराखेका छन्। होइन, हामीले भन्यौँ त्यो लोगो चाहिँ सेलिब्रिटीका लागि दिएको होइन नि, त्यो लोगो त जनताको समर्थन छ, परिवर्तनको हुटहुटिया यसले सम्बोधन गर्न सक्छ भनेर जनताको अधिकारहरूलाई, सहकारीमा बचत डुबाएकाहरूलाई बचतका लागि चाहिँ यसले पहल गर्छ यो पार्टीले भनेर चाहिँ नि त्यो लोगो झुन्डाउन दिया हो नि त, त्यसका लागि मत दिया हो नि। तर मैले भनिहालेँ राजसभाले धेरै कुरा बुझेन। हेर्नुहोस्, पहिलो त रविजी नै ललिपपमा, उपर गृह मन्त्रालयको ललिपपमा फस्नुभयो के। हेर्नुहोस् है, हेर्नुहोस् दुईपटक हुनुभयो।
हो।
ए बाबा, चुनाव जितेको छ तर उसको चुनाव अदालत प्रयोग गरेर बदर गराइएको छ। हेर्नुहोस्, निर्वाचन आयोगले लड्नु सब उजुरी लाग्दैन भनेर भनिसकेपछि त फेरि रविजी श्रीलङ्कन हो, रविजी पाकिस्तानी हो, रविजी अमेरिकन हो भनिएला, रविजी अमेरिकामा चाहिँ लिनुभएको थियो, तर मूल त नेपाली हो नि त। र हामीले के भनिराखेका छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली, त्यो मुद्दा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्नुपर्छ, त्यो मुद्दा अब राप्रपाले बोक्नुपर्छ। राष्ट्रवादी पार्टीहरूले यदि त्यो मुद्दा बोक्न सकेनन् भने जुन हाम्रा नेपालीहरू 70 लाख नेपालीहरू जुन विदेश गएका छन् नि, कसरी फर्केर आउँछ?
तर अपुष्ट समाचार एउटा आयो कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो व्यवस्था काम लागेन, अब व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नुभयो भन्ने समाचारहरू आए। यो अपुष्ट छ, तर यो हुन सक्ने सम्भावना कतिको छ?
हेर्नुहोस्, हामीले त पहिले भनेका थियौँ नि, अब जुन यो बेथिति भइरहेछ, जुन यो बेथिति र यो लथालिङ्ग भएको छ नि, सबै निकायहरूलाई बेकम्मा बनाइएको छ, निकम्मा बनाइएको छ के। र माफिया र भ्रष्टाचारीहरूले एमाले र काङ्ग्रेसलाई मिलाउने काम राति 12 बजे गर्यो भनेपछि यो व्यवस्था रहन्न भनेर हामीले भनेका थियौँ। त्यसकारण त प्रचण्डले के भन्नुभयो भने म सडकबाट प्रधानमन्त्री भएर आउँछु भनेर चुनौती दिनुभएको छ नि।
त्यसको अर्थ के हो रञ्जन सर?
प्रचण्डले अब विश्वास गर्नु भएन। प्रचण्डले के बुझ्नु भएको छ भने राजासँग सम्झौता 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गराउँदा त्यसको अगुवाई गर्ने मान्छे त प्रचण्ड हो नि त। उहाँले के जब राजालाई निषेध गर्नेहरूले के मूलधारमा राजाले ल्यायो त राजनीतिक दलहरूलाई, नेपाली काङ्ग्रेसले पनि राजाको गाडीमा बम हान्या हो, ब्याङ्क लुट्या हो, नेकपा एमाले पनि हिंसात्मक आन्दोलन गरे हो अगाडि, होइन? र उसले ल मैले गरिनँ भनेर भन्छ भने पनि झापाकाण्ड हामीले बिर्सिदिउँला अरे, तर 62 63मा आएर पनि जनयुद्ध गरेका चाहिँ नि माओवादीहरूसँग मिलेर सहकार्य गरेर आन्दोलन गरे होइन त।
हो,
र 62 63मा आन्दोलन चाहिँ जनताले बहिष्कृत गरिसकेका थिए र त्यो आन्दोलनलाई सफल पार्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ फेरि पनि प्रचण्डको नेकपा माओवादी केन्द्रले गरे हो।
भनेको प्रचण्डले भनेको भन्ने जुन कुरा आइरहेको छ त्यसको तात्पर्य, त्यसको गुदी कुरा चाहिँ के हुन सक्छ रञ्जन सर?
होइन, अब हामीले भनिहाल्यौँ नि देशलाई सच्याउनुपर्छ, अब कोर्स करेक्सनको बाटोमा लानुपर्छ र त्यसको अगुवाई सम्भवतः प्रचण्डले पनि गर्न सक्छन् भनेर मैले केही दिन अगाडि पनि तपाईँको मिडियामा भन्दै आइराखेको थिएँ।
तर केही दिन अगाडि मेरो राजासँग भेट भएको छैन भनेर प्रचण्डले भन्नु, त्यस पछाडि अहिले आएर चाहिँ यो व्यवस्था काम लागेन भन्नु, यसको अर्थ चाहिँ, यसको तारतम्यता चाहिँ के हुन सक्छ?
हो, त्यो दिन हामीले के भनेका थियौँ भने उहाँले राजाको नाम किन लिनुभयो त? भृकुटी मण्डपमा गएर सडकमा गएर जनताका सामु राजा ज्ञानेन्द्रको नाम किन लिनुभयो? मेरो राजासँग भेट भएको छ, म तिमीहरूलाई फालिदिन्छु भनेर भनेपछि त प्रचण्डलाई त फेरि राजावादीको ट्याग लगाइदिन्थे नि त। जस्तो अहिले हामीलाई पनि राजावादी विश्लेषकले बोल्छ, राजा त हराएको हो, राजा त संविधानले निषेध गरेको, हामीले निषेध गरेको होइन भनेर भनिराख्नु भएको छ। तर त्यो भनिराख्ने सात दलले राजासँग 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता भएको छ कि छैन त्यो भन्ने हिम्मत राख्छ कि राख्दैन? सम्झौता भएको गरेको, हामीले राजालाई निषेध गरेको, धोका दिएको, अब प्रचण्डलाई पनि हामी निषेध गर्ने तयारीमा छौँ, अब रविजीलाई त हामीले झन् प्रतिशोधै गरेको भनेर भन्नलाई दल तयार छ। र हामीले हेर्नुहोस्, प्रचण्ड त सडकमा आइसक्नुभयो अब, तर रविजीको पार्टी त्यसरी सडकमा आएको छैन।
सडकमा आइसक्नुभयो,
त्यसकारण हामीले रविजीको पार्टीलाई के भनिराखेका छौँ भने तपाईँ के हेर्नुहोस् भन्दाखेरि नेपाली काङ्ग्रेस कसरी सत्तामा आएको छ, माओवादी केन्द्र कसरी मूलधारको राजनीतिमा आयो। हिजो जनयुद्ध गरेको हो नि त्यो त, त्यहाँ त मान्छेहरू मरेका थिए, व्यक्ति हत्या भएको थियो, बम पड्केको थियो नि भनेर भनेपछि अब तपाईँहरूले ओए सरकार ओए तेरो परिवार खोए भनेर अब नारा लगाएर मात्रै न्याय चाहिँ रविजीले पाउँदैनन्।
असली रूपमा त्यो कुरा भन्नु पर्यो, अब नाराले मात्रै पुग्दैन।
त्यसकारण त अब आज पनि त्यहाँ बैठक भएको छ हिरासतभित्रै, हेर्नुहोस् दुई दुईजना उपसभापति र थुप्रै प्रभावशाली मान्यहरू चाहिँ आज उहाँ जानुभएको छ पोखरा हेर्नुहोस्। र हामीले अहिले सुनिराखेका छौँ पोखराबाट अब भैरुवा स्थल मार्गबाट चाहिँ लाने काम भइराखेको छ हेर्नुहोस्। र हामीले अहिले के भनिराखेका छौँ भने अब यो सङ्घीयतामा अवस्था परिवर्तन हुनेवाला छैन, जनताको पनि राजसभाको पनि। त्यसकारण रविजीको न्यायको लागि पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले लड्नुपर्छ हेर्नुहोस्। किन आज रविजीलाई खाने बाघले भोलि प्रचण्डलाई पनि खान सक्छ, भोलि दुर्गा प्रसाईलाई पनि खान सक्छ। दुर्गा प्रसाई पनि सडकमै छन्, हामीले सुनिराखेका छौँ। हेर्नुहोस्, गौरमा एउटा ठुलो आमसभा भयो अरे, अत्यन्त लोकप्रिय भयो अरे, इटहरीमा भयो अरे, केही समय अगाडि उनलाई यहाँ थुनामा राख्ने काम भएको थियो, यो लालबन्दीमा पनि एउटा ठुलो कार्यक्रम भएको थियो।
दसौँ हजार मान्छे
हेर्नुहोस्, मोफसलमा आज बीसौँ हजार लाखौँ मान्छे ओर्लिएर यो व्यवस्था फाल्नुपर्छ भनिराखेका छन्। र हामीले के सुन्यौँ भन्दा हिजो प्रचण्डजीले पनि अब यो व्यवस्था काम लाग्दैन, यो संविधान काम लाग्दैन, यसले जनता र देश बोक्न सकेन, अब यसका विरुद्धमा लाग्नुपर्छ भनेर बोलिसक्नुभयो भन्ने कुरा आइराखेको छ। र हामीले के भनेका थियौँ भने ढिलो चाँडो मात्रै हो, भोलि हो कि पर्सि हो हामीलाई थाहा छैन, तर प्रचण्ड, राजा, रवि लामिछानेले देश बोक्नुपर्छ। हेर्नु, जुन दलले देश बोक्न सक्छ
सबै एक ठाउँमा आउने माहौल बन्छ। प्रचण्ड, राजा, रवि लामिछाने।
त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसभित्रका दोस्रो तहका साथीहरू जो राष्ट्रवादी हुनुहुन्छ, जो जनता र देशका नाममा राजनीति गर्दै हुनुहुन्छ र भोलिको पनि राजनीतिक भविष्य राख्छु भन्नुहुन्छ नि, उहाँहरू आउनुपर्छ। नेकपा एमाले भित्रका पनि थुप्रै साथीहरू आउनुहुन्छ, उहाँहरूले हामीलाई भनिराख्नु भएको छ खै आन्दोलन कहिले हो, हामी सडकमा आउँछौँ भनेर भनिराख्नु भएको छ। त्यसकारण हामी सरकारमा बसेका र दलको नेतृत्वमा बसेका मित्रहरूलाई हामी के आग्रह गर्छौँ भने अब सङ्घीयता काम लाग्नेवाला छैन, फाल्नुहोस् यो सङ्घीयता, फाल्नुहोस् यो संविधान र 63 साल वैशाख 11 गते महाराजसँग गरेको जुन सम्झौता हो नि त्यहाँ फर्किनुहोस् र कोर्स करेक्सन गर्नुहोस् अनि एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र अब समृद्धि र विकासको अब प्रस्थान बिन्दु आरम्भ गरौँ न त। र यसका लागि फेरि धेरैले के भन्छन् भने किन श्रीपाद ज्ञानेन्द्र भन्छन्। बाबा श्रीपाद ज्ञानेन्द्रसँग सम्झौता गरेर तपाईँहरू मूलधारमा आएको, त्यस कारण श्रीपाद ज्ञानेन्द्र के त्यसको विकल्प छैन। हेर्नुहोस्
जस्तो अर्को बाटोमा हेर्दा अब मङ्सिर 7 नजिकिएको छ। अघि पनि मैले चर्चा गरेँ, दुर्गा प्रसाईले भने बमोजिम मङ्सिर 7मा लाखौँ जनता सडकमा उतारेर व्यवस्था परिवर्तनको लागि चाहिँ म लड्छु, मेरो शरीरमा एक थोपा रगत हुने बेलासम्म पनि म लड्छु, म पछि हट्दिनँ भनेर दुर्गा प्रसाईले भनेको अवस्था छ। के हुन सक्छ मङ्सिर 7मा?
हेर्नुहोस्, हामीले भनिसक्यौँ नि, यहाँ धेरैलाई पत्यार लागेको थिएन के। हामीले के भन्यौँ भने यो सडकको बादशाह हो, सडकको महात्मा गान्धी हो दुर्गा प्रसाई भनेर त मैले बारम्बार बोलेको थिएँ। त्यस बेलामा मलाई व्यङ्ग्य गर्नुहुन्थ्यो मित्रहरूले, पढेको पनि छैन, राजनीतिक पृष्ठभूमि पनि छैन भन्नुभयो। ए बाबा, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यको पृष्ठभूमि छैन राजनीतिक, ठिक छ, लामो समय उहाँ गर्नु भएन होला, उहाँ व्यवसायी दुर्गा प्रसाई होला अरे, तर माफिया दुर्गा प्रसाई होइन उहाँ। र उहाँ के हो भन्दाखेरि अहिले जनताको आवाज बोल्ने। हेर्नुहोस् है, सहकारीबाट जुन अक्रान्त छन् नि, हेर्नु अरबौँ अरब रुपियाँ डुबाएका छन् के, मिटर ब्याजबाट अक्रान्त छन्। रुखमा झुन्डेर चेलीहरू हाँगामा झुन्डेर, रुखको हाँगामा झुन्डेर तीन तीनटा चेलीहरू चाहिँ झापामै आत्महत्या गरे। हेर्नुहोस्, जनयुद्धमा लडेकी लडाकुले सिंहदरबार अगाडि भित्र गेटमा गएर म आत्मदाह गर्छु, मैले यदि उपचार खर्च पाइनँ भनेर भन्ने कुरा आयो। र हेर्नुहोस्, यहीँ टुडी खेलमा, यहीँ रङ्गशालामा प्रधानमन्त्रीका विरुद्धमा गलत नाराहरू लागे। हामीलाई पनि दुःख लागेको छ त्यो। यति चाँडै हेर्नुहोस् त, हिजो राजालाई चोर भन्नेहरूले आज प्रधानमन्त्रीलाई चोर भनिराखेका छन् नि। त्यसको समीक्षा हुनुपर्छ कि पर्दैन?
12 वर्षमा खोलो फर्किन्छ भनेको साँच्चै हो त्यसो भए।
त फर्किसक्यो खोलो त, अब बाढी आउँदैछ क्या, अब तुफान आउँदैछ र यो तुफान अगाडिको सन्नाटा हो। एउटा ठुलो विद्रोहको तयार भइराखेको छ। हेर्नुहोस्, हामीलाई त लाग्छ मङ्सिर 7 पनि कुर्नु पर्दैन होला के। त्यसकारण म दुर्गा प्रसाईलाई खुट्टा नकमाइकन जनताका पक्षमा आवाज लगाउनको लागि र अब सडकको नेता दुर्गा प्रसाई हो। हेर्नुहोस्, यो कुरा कसैले रोक्नै सक्दैन के। त्यसकारण हामीले के भनिराखेका छौँ भने प्रचण्डलाई, रवि लामिछानेजीहरूलाई जो यो व्यवस्था फाल्छु भनेर अहिले अन्याय सहिराख्नु भएको छ, थिचोमिचो सहिराख्नु भएको छ र एमाले काङ्ग्रेस दुईटा ठुला दलहरूले अहिले दुई तिहाईको नाममा वैकल्पिक शक्तिलाई, वैकल्पिक शक्तिको बहसलाई र परिवर्तनको सम्भावनालाई निषेध गर्ने जुन प्रयत्न गरिराख्नु भएको छ, जसले राजालाई पनि निषेध गर्नुभयो कि सम्झौता जोसँग गर्यो युद्ध जित्या हो र राजासँग सम्झौता गरे हो नि त।
हो।
उनीहरूको मूलधारको राजनीति जोगाइदिने मान्छे श्री 5 ज्ञानेन्द्र हो नि। यो कुरालाई उहाँहरूले इन्कार गर्न मिल्छ? त्यसकारण म के भनिराखेको छु भने त्यो 5 बुँदे सम्झौता सार्वजनिक गरेर आउनुहोस्, नेतृत्व लिनुहोस्। प्रचण्डले लिने हो कि केपी ओलीले लिने हो कि रविजीले लिने हो कि होइन भने त दुर्गा प्रसाई अब नेता हुन्छ त, कसैले रोक्न सक्दैन। त्यसकारण हामी दुर्गा प्रसाईजीलाई के भन्छौँ भने तपाईँको आन्दोलनप्रति पीडितहरूको, यो जसले सहकारीमा डुबाएका छन्, जो मिटर ब्याजीबाट अक्रान्त छन् र जसले देशमा परिवर्तन चाहेका छन्, ती सबै मानिसहरू तपाईँको आन्दोलनमा आउनेछन्। अब नेतृत्व कुरा मैले भनिसकेँ त, प्रचण्ड आउनुहुन्न, रविजी आउनुहुन्न, केपी ओली आउनुहुन्न भने त अनि दुर्गा प्रसाईभन्दा अर्को को हुन्छ त? राजेन्द्र लिङ्गदेन पनि आउनुहुन्न। यही संसदीय व्यवस्थाभित्र के अरे 2/3 बहुमत लिएर आएर संविधान संशोधन गरेर हामी राजा ल्याउँछौँ भन्ने पनि पार्टी छ यहाँ।
जस्तो अब अर्कोतर्फ हेर्दै गर्दाखेरि चाहिँ आज काङ्ग्रेस शान्त, मौन, चुपचाप र कुटिल चाल चलिरहेको हेरिरहेको जस्तो अवस्था देखिएको छ होइन। अब त्यो भित्र चाहिँ सत्ताको मस्तीमा देउवा छन्, उहाँको श्रीमती हाम्रो परराष्ट्र मन्त्री बन्नु भएको छ र आफ्नै नेता थुन्ने रहरमा गगन थापा छन्। केही दिन अगाडिको बोली पनि आयो, धनराज ऋषिकेशहरू पनि यदि दोषी भए कानुनी दायरामा ल्याउनुपर्छ भन्ने बोलीहरू छर्लङ्ग आएको अवस्था छ र पार्टीभित्रै शेखरमाथि काउन्टर भएको अवस्था छ। यी यावत कुराहरूले के जनाउँछ सर?
हेर्नुहोस्, अबको राजनीति पनि के, अहिले पनि राजनीति के छ भने छिनाझप्टीको राजनीति छ र अहिले नेपालको राजनीतिमा माफिया र तस्करहरू हाबी छन् के। कसले माफिया र तस्कर खुसी पार्न सक्यो के? ऊ ओभरनाइट प्रधानमन्त्री बन्ने सम्भावना बढेर गइराखेको छ र अहिले त इर्द गिर्द जम्मै हल्ला चलिसक्यो नि। अब महिला प्रधानमन्त्री नबनाउने भनेर कुरा आइराखेको छ र महिला प्रधानमन्त्री बन्ने हो भने म सभापति why not भनेर गगनजी पनि त्यो मौका, त्यो ताकमा छन्। र अहिले हामीले नेपाली काङ्ग्रेसभित्र पनि एउटा चर्चा चलिराखेको छ कि सम्भवतः योपल्टको लडाइँ गगन थापा र शेखर कोइरालाका बिचमा गराएर शेखर कोइराला चाहिँ धुलो चटाइदिने भनेर त्यो तयारीमा चाहिँ शेरबहादुर देउवा लागिसक्नु भएको छ। यो खबर चाहिँ शेखर कोइरालाजीलाई छ कि छैन? आजको यो लोकप्रिय मिडियाको मार्फतबाट म यसका बारेमा केही कुरा पहल गर्न, केही कुरा बुझ्न, केही कुरा अनुसन्धान गर्नका लागि म शेखर कोइरालाजी, बीपी पुत्र शेखर कोइरालाजीलाई पनि म आग्रह गर्दछु।
जस्तो अब यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन गठबन्धन छ अब कति लामो समयसम्म जान सकिन्छ? त्यहाँ भित्रै विद्रोह खटपटी पैदा भयो भने त्यहाँ अब अवस्था के हुन्छ नेपाली राजनीतिमा, नेपाली काङ्ग्रेसको भविष्यको र वर्तमानको अवस्था कस्तो बन्न सक्छ?
यहाँ हेर्नुहोस् है, एकातिर नेपाली काङ्ग्रेस लिड गर्ने मान्छे को? आर्जु देउबा, डाक्टर आर्जु देउबा होइन?
हो हो
उहाँलाई भारतले स्वागत गरिराखेको छ के? हुन त केही एमालेका मूर्धन्य नेताहरूले भन्नुभयो भारतले नबोलाउँदा पनि चीनमा जाँदा पनि नेपालले चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो पहुँच पहिलाको जस्तै बनाइराख्छ भनेर भन्नुभयो। तर त्यो अवस्था हो त भन्दा यदि छिमेकीहरूसँगको सन्तुलन कायम गर्न सकेन भने यहाँ सत्ता पल्टिएका छन्।
हो, सत्य।
भारतले चाहँदा नि यहाँ सत्ता पल्टेको छ, चीनले चाहँदा पनि सत्ता पल्टेको छ।
त्यसकारण के छ भने अहिले अन्तर्राष्ट्रिय जगतसँगको नेपाली राजनीति यति नजिकको सम्बन्ध भयो कि अब त यहाँ त अमेरिकाबाट कोही आएर जाँदा पनि यहाँ चाहिँ के भने बङ्गलादेशको जस्तो आन्दोलन हुनसक्छ भनेर आङ्कलन गर्ने बेला आइराखेको छ।
राजनीतिमा ए के हुन सक्छ
राजनीतिमा विदेशी हस्तक्षेप एकदम बढेर गएको छ के हेर्नुहोस्,
भनेको अमेरिकाको कारण नेपालमा बङ्गलादेश जस्तो आन्दोलन हुन सक्छ।
हुनसक्छ भारतको कारण नेपालमा बङ्गलादेश जस्तो आन्दोलन हुनसक्छ, त्यो स्थिति छ। र यहाँ अर्को पोजिटिभ के छ भन्दाखेरि अहिले नेपाली माटो पनि विद्रोहको पर्खाइमा छ के, नेपाली सडक पनि विद्रोहको पर्खाइमा छ। र अहिलेको जुन यो सङ्घीय व्यवस्था छ अब यो धान्नै नसक्ने छ के मुलुकमा हेर्नुहोस्। यसका कारणले गर्दा मैले भने इन्द्रको बाउ चन्द्रे आए पनि वा स्वर्गको राजा इन्द्र आयो भने पनि यहाँ सक्दैन। बरु योभन्दा त पहिलाकै राजा हुँदाखेरि यो देशको बेग्लै शान थियो, काम गर्न सजिलो थियो त प्रचण्डले भनिराखेका छन् नि। त्यस बेलामा त प्रचण्डलाई मूलधारमा ल्याउने काम कसले गर्यो त? गिरिजाप्रसादले गरे हो, शेरबहादुरले गरे हो, होइन नि, श्रीपाँच ज्ञानेन्द्रले गरे हो। त्यसकारण त्यो गुणको पैसो चाहिँ अब प्रचण्डले तिर्नेछन् भनेर हामीले विश्वास गरिराखेका थियौँ। प्रचण्डले यो कुरा बोल्न अब सुरु गरिसके। अब मैले त्यही भएर भनिहालेँ, सडकको आन्दोलनको वेगलाई, आँधी बेरीलाई अब कसैले रोक्नै सक्दैन। चाहे त्यो मङ्सिर 1 मा होला, चाहे मङ्सिर 2 मा होला, नभए अन्तिम लामो गयो भने मङ्सिर 7 होला।
ए अन्तिम केन्द्रबिन्दु
अन्तिम केन्द्रबिन्दु जसले झट्का हान्छ 7 रेक्टर स्केलको, त्यो चाहिँ मङ्सिर 7 हो।
झट्का हान्छ त्यस्तो।
झट्का हान्छ, त्यसले हेर्नुहोस् न कहाँ कहाँ पुर्याइदिन्छ।
र अर्कोतर्फ दुर्गा प्रसाईको हिजो गौरको सम्बोधनमा हामीले सुन्यो कि मङ्सिर 7मै एमाले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै नेतृत्वमा सोही दिन मङ्सिर 7कै दिन आन्दोलन घोषणा गरेको छ भनेर दुर्गा प्रसाईले भन्नुभयो। अब त्यो दिन पोहोरको अवस्था देखियो हामीले, जुन मङ्सिर 7मा के भयो, यता महेश बस्नेतज्यूको नेतृत्वमा आन्दोलन थियो, उता दुर्गा प्रसाईज्यूको नेतृत्वमा थियो र त्यो दिन नेपाली राजनीति र विश्व राजनीतिले नै नेपालमा मङ्सिर 7लाई हेर्ने एउटा दृष्टान्त र केन्द्रबिन्दु फरक तवरले चित्रित गरिएको थियो। अहिले के हुन सक्छ एमाले पनि आन्दोलन सोही दिन गर्यो भने?
अब हेर्नुहोस् है, यहाँ के छ भने संसद डाकिसकिन्थ्यो कि हेर्नुहोस्, अहिले संसदीय समितिहरूले काम गर्न सकेको छैन, बिजनेस बिहीन भयो समितिहरू भनेर भनिराखिएको छ भने एकातिर के छ भने अब विपक्षी दलहरू हेर्नुहोस् है, रासपाले अहिले पहल गरिसक्यो। हेर्नुहोस्, विपक्षी दलहरूको गठबन्धनलाई गएर उसले के भन्यो भने चौथो ठुलो दलको सभापतिलाई प्रतिशोध भइराखेको छ, राजनीतिक प्रतिशोध भइराखेको छ, म्यादमाथि म्याद थपेर उनलाई थुनामा राख्ने काम भइराखेको छ, यसले निषेध गर्यो, यो किसिमको प्रवृत्ति हुनु भएन, त्यसकारण संसदको विशेष अधिवेशन डाकियोस् भनेर उनले पहल गर्न सुरु गरिसकेको छ भने अब यहाँ अर्को ताकमा के छन् भन्दा केपी ओलीजी विशेष अधिवेशन भयो भने त्यसैमा मध्यावधि ठोकिदिने, त्यसैमा दल फुटाउने अध्यादेश पनि लिएर आउने र फेरि एकचोटि नेकपा एमाले सबैभन्दा ठुलो दल बनाएर हैन चुनावसम्म फेरि आफू प्रधानमन्त्री हुने अन्तिम प्रयास पनि उनले गरिराखेका छन्।
त्यस्तो अवस्था बन्न सक्छ नेपालमा?
त्यो अवस्थाको हामीले सम्भावना देखाएका छैनौँ, तर उनले आँट गर्न सक्छन्, तर त्यसमा उनी विफल हुन्छन्। त्यसकारण हामीले के भनिराखेको भने अन्तिम मौका छ, अझै पनि बल केही घन्टा तपाईँकै कोर्टमा छ, तपाईँले चाहिँ अब के गर्नुहोस् भन्दाखेरि राजासँग भएको सम्झौतामा आउनुहोस्, फर्कनुहोस् र कोर्स करेक्सनको बाटोमा जानुहोस्। साँच्चै एमाले र काङ्ग्रेसले संविधान संशोधनको बाटोमा अगाडि बढ्न खोजेको हो भने त त्यो सन्देश दिनु पर्यो नि त। हेर्नुहोस्, 4 महिना भइसक्यो सरकार बनेको, संविधान संशोधनको स पनि उच्चारण गरेको छैन। अनि भनेपछि प्रचण्डले भनेको यो त बिचौलिया र माफियाको संरक्षणका लागि बनेको सरकार हो, बिचौलिया र माफियाले चाहिँ आधारात्मा बनाएको सरकार हो भनेर जुन प्रचण्डले भने त्यो कुरोमा दम छ कि छैन?
जस्तो अर्कोतर्फ एमालेको नेतृत्व अब हस्तान्तरण गर्ने तहमा पुग्नु भएको छ केपी ओली भन्ने कुरा पनि आएको छ, विद्यादेवी भण्डारीले अब एमालेको नेतृत्व गर्ने भन्ने कुरा पनि आएको छ। त्यो अवस्था बन्यो भने के हुन्छ?
हेर्नुहोस्, एमालेको हस्तान्तरणको कुरो चाहिँ केपी ओली जिउँदो रहँदासम्म हामीले त्यो सम्भावनै देख्दैनौँ के, किनभने हामी नारायणघाटको अधिवेशन हामीले सुन्या हो नि त,
हो।
बा बाध्दासम्म बाको विकल्प छैन भनेर त्यहाँ नारा लाग्या हो नि त, होइन? र त्यहाँ के देख्छौ भने विकल्पहीन पनि देख्छौ के। हेर्नुहोस् त, भीमराव जस्ता नेताको त त्यहाँ त धुलो माटो चटाइदिनु भयो नि त केपी ओलीजीले भनेर भन्दाखेरि के छ भने पार्टीभित्र केपी ओलीजीको पकड अझै पनि बलियो छ, तर राजनीतिमा हरेक सम्भावनाका ढोका खुला हुन्छन्। र जहाँसम्म के छ भने नेकपा एमालेको जन्मदाता र जुन जनताको बहुदलीय जनवाद भन्ने अत्यन्तै लोकप्रिय सिद्धान्तको आडमा मदन भण्डारीको जुन त्यो चाहिँ प्रस्तुति थियो त्यसमा अगाडि बढेको त्यो पार्टी भएको हुनाले विद्या भण्डारीको प्रयास र अन्तबाट हेर्नुहोस् है, विदेशीहरूको साथ भयो भने नेकपा एमालेको नेतृत्वमा चाहिँ विद्या भण्डारी आउने कुरालाई नकार्न चाहिँ सकिँदैन।
जस्तो विद्या भण्डारीले चाहिँ पार्टीभित्र नै फरक मत राख्न थाल्नु भएको छ भन्ने कुराहरू आएको छ। उहाँ देख्दाखेरि शान्त देखिए पनि या बाहिर रूपमा विद्यादेवी भण्डारीको कुनै पनि राजनैतिक रूपमा सक्रियता नदेखिए पनि पार्टीभित्र चाहिँ नेतृत्वले चाहे भीमरावलको प्यानलले होस् चाहे राष्ट्रवादी किताले होस्, विद्यादेवी भण्डारीले अब अगाडि सार्नुपर्छ र अबको हुने अधिवेशनमा चाहिँ विद्यादेवी भण्डारीले अगाडि सारेर भीम रावलले सहयोग गर्ने र विद्यादेवी भण्डारी पछाडिको कार्यकालमा चाहिँ भीम रावलले पार्टी नेतृत्वको चाहिँ भूमिका निर्वाह गर्ने सम्मका कुराहरू एमाले भित्रबाट नै आइरहेको अवस्था छ। अब यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो कुरा चाहिँ सत्य हो। हेर्नुहोस्, अहिले केपी ओलीजीलाई जुन पुरानो काँधमा बोक्नेहरू हुन् नि, तिनीबाट बदमासी भयो भनेर हेर्नुहोस् है, केपी ओलीजी के छ भने केही सन्देश पनि दिन खोजिराख्नु भएको छ। हेर्नुहोस्, पार्टीभित्रका गलत मान्छेहरूलाई र धुमिल चरित्रका
हो।
मानिसहरूलाई चाहिँ उहाँले साइड लाउँदै पनि हुनुहुन्छ। हेर्नुहोस्, र उहाँले के छ भने एकदम नयाँ मान्छेहरूलाई के नयाँ नेतृत्वलाई मैले निषेध गरेको छैन है भन्ने सन्देश पनि दिइराख्नु भएको छ। हेर्नुहोस्, जस्तो अहिले सचेतकहरू हुनुभयो होइन, अनि अनेरसोबाट गएका साथीहरूलाई चाहिँ उहाँले फटाफट टिपेर जुन माथि पुर्याइराख्नु भएको छ, त्यसले चाहिँ के छ भन्दाखेरि पार्टीमा एउटा शङ्कास्पद वातावरण चाहिँ बनाएको छ। हेर्नुहोस्, र एउटा सन्देश चाहिँ के गएको छ भने उहाँलाई चाहिँदाखेरि त्यसलाई प्रयोग गर्ने अनि त्यसपछि त्यसलाई फालिदिने प्रवृत्ति उहाँको भयो, नेतृत्वको चाहिँ त्यो गलत प्रवृत्ति भयो भनेर जुन शङ्कास्पद भूमिका भयो केपी ओलीजीको भनेर जुन दोस्रो तहका नेताहरू छन्, ती दोस्रो तहका नेताका साथ दोस्रो तहका नेताहरू चाहिँ अहिले विद्या भण्डारीको छत्रछायामा चाहिँ अगाडि बढेर केपी ओलीलाई साइड लाएर फेरि आफूहरू शक्ति सञ्चयको बाटोमा अगाडि बढिराखेको चाहिँ त्यो भनक चाहिँ हामीले पाएका छ, त्यो भनक देखिएको छ। हेर्नुहोस्,
जस्तो माओवादीले भनेको थियो कि अब हजुरको अगाडि कुरामा फर्किएँ, यदि यो सरकार सदनबाट या शान्तिपूर्ण खबरदारीबाट सच्चिने बाटोमा जाँदैन भने हामी सिंहदरबार छिरेर घिसार्न पनि पछाडि पर्दैन भनेर प्रचण्डजीले अत्यन्त व्यग्रताका साथ भन्नुभएको थियो। अब यो अवस्था अघि हजुरले जोडे अनुसार मङ्सिर 7 भन्दा अगाडि नै केही हुनसक्छ भन्ने कुरामा चाहिँ प्रचण्ड स्वयं सडकमा ओर्लिन सक्ने अवस्था यो मङ्सिर 7 अगाडि प्रचण्ड नै प्रचण्ड नेतृत्वको आन्दोलन हुन सक्ने सम्भावना र सम्भाव्यता कतिको छ?
हेर्नुहोस्, रविजी भित्र पर्नुभयो, पटक पटक म्याद थपिएको छ। चौथो ठुलो दलले के छ भने हाम्रो सभापतिलाई प्रतिशोध भयो भनेर भनिराखेको छ। रविजीले चिच्याइ चिच्याइ हिरासतबाटै भन्नुभएको छ, यो सरकार रहेसम्म नेपालीको हित हुँदैन, नेपालीको हित हुँदैन भनेर भनिराख्नु भएको छ। त्यो भनेको त के भन्दाखेरि यो सरकारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा आउनुहोस् तपाईँहरू सडकमा भनेर भनिराखेका हो नि। र के अरे राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले भनिसक्नुभयो यो कुन तन्त्र हो भनेर भनिसक्नुभयो हेर्नुहोस्, भनेर भनिसकेपछि यो तन्त्र चाहिँ के छ भने हल्लिसकेको छ र अहिलेको राजनीतिक नेतृत्वका विरुद्धमा हेर्नुहोस् है, र नेपाली जनताका पक्षमा, देशको पक्षमा म इमान्दारीपूर्वक म सडकको नेतृत्व गर्छु भनेर त प्रचण्डले बोलिसक्नु भएको छ नि, त्यसमा त केही दम छ नि। र धेरैले भन्ने गर्थे हेर्नुहोस्, अब नेकपा माओवादी केन्द्रले बोलाएको र प्रचण्डले सम्बोधन गर्ने सभा चाहिँ मा त्यति मान्छे हुँदैन, त्यति जमघट हुँदैन, कसरी बसमा मान्छे लिएर आउँछन् भनेर भनिराखेको बेलामा त्यो सभालाई चाहिँ जनसागरमा परिणत गर्नका लागि चौतर्फी रूपमा राष्ट्रवादीहरूले पनि सहयोग गरे। त्यहाँ बृहत रूपमा राष्ट्रवादीहरूको पनि भूमिका थियो, त्यहाँ राजावादीहरू पनि थिए, त्यस कारण त्यसमा एउटा बेग्लै उत्साह थियो। र हामीले के भनिराखेका थियौँ भने कतै न कतै प्रचण्ड एउटा डाइनामिक लिडर हुन् र उनले देश सच्याउने बाटोमा त्यो सडकलाई नेतृत्व गर्न थाल्यो भने प्रचण्ड फेरि सडकबाट प्रधानमन्त्री बन्ने सम्भावना छ। हामी त्यो शुभकामना पनि दिन्छौँ। यो महान अवसरलाई नगुमाउनका लागि हामी प्रचण्डलाई आग्रह पनि गर्छौँ।
जस्तो आजैबाट 84को चुनावको चर्चा भइरहेको छ। 84को चुनावसम्म चाहिँ हजुरले भनेअनुसार चाहिँ मङ्सिर 7मै यो सबै कुराको साग ढल्छ भन्नुभयो। यदि यो अवस्था बन्न सकेन या अगाडि बढ्दै गयो, 84मा चाहिँ राजनीतिमा कस्तो किसिमको परिवर्तन आउन सक्छ यदि अहिलेको माहौललाई फड्को मारेर गयो भने?
हेर्नुहोस्, यो के छ भन्दाखेरि हामीले भनिहाल्यौँ नि, एउटा त मङ्सिर 7 अगावै पनि यहाँ केही हुनसक्छ, एउटा राष्ट्रिय सहमति बन्न सक्छ, त्यसका लागि सरकारले पनि पहल गर्न सक्छ, त्यसका लागि अरू कुनै शक्तिले, विदेशी शक्तिले पनि पहल गर्न सक्छ। हेर्नुहोस्, या नेपाली जनता विद्रोह गरेर सडकमा पनि आउन सक्छ, त्यो परिस्थिति छ। राष्ट्रवादीहरूको एउटा कित्ता राष्ट्रघातीहरूका विरुद्धमा लाग्न सक्छ, त्यो आवाज उठ्न सक्छ के, एउटा त्यो सम्भावना छ भने अर्को सम्भावना भनेका जुन यो सडकमा अहिले पछारिराखेका छन्, मिटर ब्याजबाट अक्रान्त, सहकारीमा डुबेका छन् र अब सहकारीको मुद्दा चाहिँ राष्ट्रवादीले पनि बोक्छु भनिसक्यो, राष्ट्रवाद पनि सडकमा आइसकेको छ र त्यसलाई नेतृत्व निकै अघिबाट 79को फागुनबाटै दुर्गा प्रसाईजीले गरिराख्नु भएको छ। र दुर्गा प्रसाईले के छ भने यो एउटा लोकप्रिय मिडियामा हेर्नुहोस् है, कसम खाएर भन्नुभएको छ भन्दा दुर्गा प्रसाईजीले पनि कतै नछामिकन त्यो हात्ती पल्टाउँछु भन्नुभएको छैन नि, उहाँले त भनिसक्नुभयो नि, आमा कसम म यो चाहिँ नि व्यवस्था फाल्छु, यो व्यवस्था फालिन्छ भनेर भनिराख्नु भएको छ।
हो, छैन।
र स्मरण रहोस्, उहाँ नेकपा माओवादी केन्द्र र नेकपा एमाले दुईटै पार्टीको केन्द्रीय सदस्य भएर त्यो पार्टी छोडेको मान्छे हो के।
जस्तो अर्कोतर्फ तपाईँले भन्ने अनुसार चाहिँ दुर्गा प्रसाई प्रचण्ड नेतृत्वको सरकार हुने बेलासम्म यति धेरै स्ट्रङ देखिएका थिए, यति धेरै फेयर देखिएका थिए, यति धेरै पावरफुल देखिएका थिए कि उनले ठाउँ ठाउँमा भ्रष्ट तस्कर भन्दै विभिन्न व्यक्तिहरूको एलइडी लगाएर फोटो तथा त्यसमा विवरण सार्वजनिक गर्दै आएका थिए र कैयौँ ठाउँमा लगभग दर्जन ठाउँमा उनले त्यो देखाए। जब अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बन्यो, यो सरकार बनिसके पछाडि उनले बार बार भन्दै आएका छन् मलाई जिल्ला प्रशासनले दिएन, फलानु ठाउँको सिडिओले दिएन, या मलाई केन्द्रबाट यो किसिमको दबाब दियो, तस्करहरूको फोटो देखाउन दिएन भन्ने जुन किसिमको कुराहरू आइरहेको छ, यो हेर्दै गर्दाखेरि चाहिँ हामीले कुन रूपमा पनि यसलाई चित्रित गर्न सकियो भने प्रचण्डले पछाडि बसेर के दुर्गा प्रसाईलाई चलाएका त होइनन्, दुर्गा प्रसाईको ब्याकबोन भएर प्रचण्ड नै बसिरहेका त होइनन्। जसरी विप्लवको ब्याकबोन हामीले प्रचण्डलाई भन्छौँ अहिले पनि, उनी पार्टीमा नभए पनि, सत्तामा नभए पनि, प्रचण्डसँग नभए पनि, यदि त्यो अवस्था हुन सक्छ कि सक्दैन रञ्जन सर?
हेर्नुहोस्, चलाएको देखिन्न। हेर्नुहोस्, किन भन्दा उनकै सरकार प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा पनि दुर्गा प्रसाईलाई निषेध गरिएको हो।
अँ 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 अँ
तर एउटा के र अब के छ भन्दाखेरि सदन छोडेका नेता, सत्ता छोडेका नेता प्रचण्ड बन्न सक्छन् भने अब भुइँ मान्छेहरूको नेता चाहिँ फेरि पनि अहिलेसम्मको परिस्थिति हेर्दा हामीले दुर्गा प्रसाई हुन् भनेर भन्नुपर्छ। हेर्नुहोस्, त्यहाँ कुनै पूर्वाग्रह राख्नुहुन्न के। आजसम्म त लडे नि, 79 सालदेखि आजसम्म निरन्तर रूपमा लडिराखेका छन्। फेरि दुर्गा प्रसाईले के भनिराखेका छन्, मलाई यो व्यवस्था ढाल्नु छ र जनतालाई न्याय दिनु छ भनेर भनिराखेका छन्। उनले के छन् भन्दा गरिब निमुखाहरूको 20 लाखसम्मको ऋण मिना गरिदिनुपर्छ सरकारले भनिराखेका छन्। त्यो त सही कुरा हो नि त। त्यसलाई कसरी मिना गर्ने भन्दा त्यसका लागि विभिन्न मापदण्डहरू बनाउन सकिन्छ नि त। अर्को विकल्प नभएका मान्छेलाई त्यो विकल्प दिन सकिन्छ। त्यो कुरा त रविजीले पनि उठायो हो नि त। रविजीले पनि सहकारी पीडितहरूलाई चाहिँ के छ भने सरकारले यदि 1 करोड डुबेको छ भने 5 लाख रुपियाँ सरकारले दिने र अरू प्रक्रियाहरू बनाउने एउटा चाहिँ शक्तिशाली के अरे प्राधिकरण बनाएर उनीहरूको बचत चाहिँ फिर्ता गर्न लाग्नुपर्छ भनेर त रासोपाले पनि भनेको थियो नि त। त्यस कारण त हामीले रासोपालाई के भनिराखेका छौँ भने रविजीलाई प्रतिशोध भएको छ, रविजीलाई न्याय होस्, रविजीलाई अविलम्ब रिहा गरियोस् भनेर हामीले पनि दबाब दिन्छौँ। तर रासोपाले अब सहकारीबाट पीडितहरूलाई चाहिँ नै न्याय दिन आरम्भ गर्नु पर्यो, उनको पैसा फिर्ता गर्नु पर्यो, कुन मापदण्ड लगाउनु पर्छ। र यदि यो व्यवस्थाले त्यो न्याय दिन्न भने यो व्यवस्थाका विरुद्धमा अब रासोपा पनि सडकमा आउनुपर्छ। यो भुलभुलैयामा फस्नु हुँदैन र हामी सबै राष्ट्रवादी शक्ति मिलेर अहिलेको राष्ट्रघाती शक्तिलाई विदाई गर्नुपर्छ, अहिलेको सङ्घीयतालाई फाल्नुपर्छ, राजासहितको प्रजातन्त्र ल्याउनुपर्छ र अनि समृद्धि र विकासको प्रस्थान बिन्दु।
हजुरले भन्नुभयो दुर्गा प्रसाईलाई प्रचण्डले पछाडिबाट सपोर्ट गरेको छैन भनेर, र त्यो बेलामा दुर्गा प्रसाईले प्रचण्डलाई पनि काउन्टर गरेकी हो भन्नुभयो होइन। तर तपाईँलाई कतिको स्मरण छ आजसम्म जसरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई या समष्टिगत रूपमा एमालेलाई उहाँले जुन किसिमको आक्षेप लगाउनुहुन्छ र अन्य 16जना मारवाडी भन्दै उहाँले आरोप लगाउँदै गाली गर्नुहुन्छ, त्यो रूपमा आजसम्म प्रचण्डलाई गाली गरेको देखिएको छैन। न प्रचण्डका वरिपरिका छोरी उनीहरूलाई गाली गरेको देखिएको छ, तर प्रचण्डकै पार्टीभित्र प्रचण्डसँग असहमति राख्ने व्यक्तिहरूमाथि चाहिँ बरु दुर्गा प्रसाईले प्रहार गर्नुभयो र ठुला ठुला सायद अर्थमन्त्री नै हुँदा पनि एलइडीमा केही सम्बन्धित व्यक्तिलाई देखाइयो। तर त्यो बेलामा पनि र अहिलेको अवस्थामा पनि दुर्गा प्रसाईको हामीले सामान्य रूपमा हेर्दाखेरि आज किन एलइडी लगाउन दिएको छैन दुर्गा प्रसाईलाई?
होइन, हेर्नुहोस्, हामीले भन्यौँ नि त्यस बेलामा पनि माओवादीका चाहिँ दोस्रो तहका नेताहरूका विरुद्धमा चाहिँ नि एलइडीमा हामीले हेरेका छौँ पर्दामा।
हो हो हो, मैले लिइनँ, हो हो।
हेर्नुहोस्, मैले नाम नलिउँ होइन, तपाईँहरूसँग भिडियो क्लिपै होला। तर अहिले के छ भन्दा अहिलेको सरकारले माफिया र तस्करहरूको संरक्षण गरिराखेको छ भनेर प्रचण्डले पनि बोल्नु, दुर्गा प्रसाईले पनि त्यो एलइडीमा प्रदर्शन गर्न नपाउनु, सिडिओहरूलाई विशेष रूपमा जुन परिचालित गर्ने काम भइराखेको छ। म त्यस कारण के भन्छु भने सिडिओहरूलाई तपाईँहरू दलको भातृ सङ्गठन जस्तो प्रयोग नहुनुहोस्। तपाईँहरू चाहिँ के हो भने राष्ट्रसेवक हो, राष्ट्रसेवक चाहिँ आफ्नो स्थितिमा बस्नु होला। यसको त समयले मूल्याङ्कन गर्छ नि। भोलि फेरि हामीमाथि पूर्वाग्रह राखियो, हामीले त माथिको निर्देशन पालन गर्नै पर्यो भनेर भन्न भएन नि। आज हेर्नुहोस् त, मन्त्रीमण्डलले निर्णय गर्यो, तर विद्युत प्राधिकरणको बोर्डमा सिओले के गरिदियो भने फरक मत राखेर त्यो असुल उपरको प्रक्रिया अगाडि बढिसकेको हुनाले म मन्त्री परिषदको निर्णय मान्न बाध्य छैन भनेर भनिसक्नुभयो।
हो।
मन्त्री परिषदले त्यसरी रोक्न पाइँदैन के। अनि यसले पनि के साबित गर्छ भने हेर्नुहोस् है, फेरि एउटा यो सरकार बचाउनका लागि हेर्नुहोस् है, नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा संयन्त्र पनि बन्यो के। हेर्नुहोस्, दसौँजना नेताहरूलाई राखेर चाहिँ एउटा संयन्त्र बनेको छ।
यसले पनि के देखाएको छ भने यो सरकार अब हल्लिसकेको छ, एक धक्का लाग्ने बित्तिकै र ठाउँमा र ठेगानमा यदि सम्माननीय प्रधानमन्त्री आउने पहल गर्नु भएन भने यो अब जाँदैछ, हामी यसलाई बाई बाई मात्रै गर्न सक्छौँ।
अब ठाउँ र ठेगान भनेको कस्तो रञ्जन सर यो?
ठाउँ र ठेगान भनेको मैले भनिनँ, फेरि पनि राष्ट्रिय सहमतिका निर्माणका लागि केपी ओलीजीले अन्तिम समयमा पनि सक्रियता देखाउनु भयो भने, राजासँग सहमति गर्न हात बढाउनु भयो र नेपाली जनताप्रति म जिम्मेवार हुन्छु, मैले हिजो जे गरेँ गरेँ गल्ती गरेँ भनेर आउनुभयो भने अझै पनि उहाँलाई अवसर छ, अझै पनि मौका छ र त्यो पहल गर्नका लागि, त्यो सद्बुद्धि दिनका लागि म पशुपतिनाथसँग म आग्रह पनि गर्छु।
त सम्भावना
र म केपी ओलीजीलाई हेर्नुहोस्, हिजो उहाँ लोकप्रिय नेता हो के, म आग्रह के गर्छु भने तपाईँको जुन माफिया र तस्करको जुन घेरा छ त्यो घेराबाट तपाईँ मुक्त हुनुहोस् र देश र नेपाली जनताप्रति जिम्मेवार भएर, नेकपा एमालेप्रति जिम्मेवार भएर नेकपा एमालेलाई त्यो ठाउँमा 70 वर्षसम्म जुन पुर्याउनलाई जुन नेताहरूले योगदान गर्नुभयो, मदन भण्डारी जस्ता नेताहरूले योगदान गर्नुभयो, थुप्रै शहीद हुनुभएको छ र त्यहाँ थुप्रै नेपाली जनताको लगानी छ कि त्यसलाई सुरक्षित गरेर उन्नत भविष्यका लागि र आफ्नो जीवनको उत्तरार्धमा महान बन्नका लागि आग्रह पनि गर्दछु।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा रासोपाले लिइरहेको या नेतृत्वविहीन जस्तो देखिएको रासोपालाई अब लिड गर्न सक्ने पात्र यदि रवि लामिछानेको विकल्पमा स्वर्णिम वाग्ले देख्नुहुन्छ कि डिपी अर्याल?
हेर्नुहोस्, यो त मैले भनिहालेँ नि, आन्दोलन अहिले आन्दोलन गर्नुपर्छ। अहिले रविजी भित्र हुनुहुन्छ, त्यसको नेतृत्व जोसुकैले गर्न सक्छ के, डिपी अर्यालले पनि सक्नुहुन्छ, मनिष झाले पनि सक्नुहुन्छ, चन्दा कार्कीले पनि सक्नुहुन्छ, अब तोसीमा कार्कीले पनि सक्नुहुन्छ, सुमनाजी हुनुहुन्छ, एक से एक हुनुहुन्छ नि त्यहाँ पार्टीभित्र।
हो।
तर उहाँहरू के छ भने अल्मलिनु भएको छ के, भोलि फेरि सहकार्य गरेर यही काङ्ग्रेससँग वा यही नेकपा एमालेसँग सहकार्य गरेर हामी फेरि सरकारमा जानुपर्छ र फेरि जनतालाई डेलिभरी दिनुपर्छ, यो व्यवस्थाले केही न्याय गर्छ कि भन्ने जुन उहाँहरूलाई लागेको छ। तपाईँहरूको सभापतिलाई प्रतिशोध भइसक्यो, अब यहाँभन्दा तपाईँहरू के पर्खेर बस्नु भएको छ? त्यसकारण तपाईँहरूले अब सिंहदरबारभित्र, संसदभित्र अनसन गर्ने हो कि के गर्ने हो, ठिक छ गर्नुहोस् न, संविधानले दिएको अधिकार अनुसार तपाईँको आन्दोलन अगाडि बढाउनुहोस्। तर तपाईँहरूले जुन लोगो लाउनु भएको छ, जुन जनताले तपाईँहरूलाई भोट दिएर लोगो लाउने मौका पाउनु भएको छ, जुन रविका कारण त्यो पार्टीले चाहिँ 6 महिनामै 20-21 सिट जुन हासिल गर्न सकेको छ, चौथो ठुलो राष्ट्रिय पार्टी बनेको छ, त्यसको सान जोगाउनलाई र जनताको परिवर्तनको हुटुटीलाई सम्बोधन गर्ने अवसर नगुमाउनका लागि म राजसभाका 21 जना नेतृत्वमा रहेका सांसदहरूलाई र त्यो पार्टीका नेतृत्व तहका साथीहरूलाई, कार्यकर्ताहरूलाई पनि म विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु।
हस् त रञ्जन सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।